गाइज हामी चाहिँ टक्क मकैबारी खनेर अंशेलु खान आइएको गाइज हैन। हातमा फोकै उठिरहेछ यहाँ। ए खन्ने होला 3-4 घन्टा हातमा फोका उठेर तनाव मकैबारी।
आउवा फेरि 3-4 घन्टा भन्नु,
एक घन्टा खने कति हुन्थ्यो? एक घन्टा त खनेको छैन।
अनि यहाँ
3-4 घन्टा भनेर गफ लाउनु।
5 बजे त्यो त मकै फरेको त्यो त बिउ हाल्नु
हातमा फोकै उठ्ने गरी खन्ने गाइज हैन। अनि यहाँ अंशेलु चाहिँ डेन्जर फलेको छ।
यता भाँड भइदिएको छ नि त, अस्ति त पाकेको थिएन। खा खा तै खा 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 न खा।
यति धेरै छ अंशेलु, खानु एकदम सजिलो छ गाइज। ए मुखामै आउँछ,
दिनमै खाने थियो, सुपर ठिक हुन्छ अरे भन्छ नि,
मुखामै आउँछ गाइज। केही गर्नु पर्दैन, सजिलोसँगले खानु पाइन्छ है।
हाम्रो घर यतापट्टि झन्
हेर्नु गाइज, केही गर्दैन, काँडा साँडा पनि हुँदैन, दुख्दैन पनि। यहाँ
चाँडै हुँदैन।
के हो गाइज यस्तो?
यतातिर झन् रत्तै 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 रत्तै।
पाप, यहाँ हेर्नु गाइज, खासै
एलु
टोक्ने कस्तो भाष्य हो, काँडा पनि हुँदैन, एकदम मुखामै आउँछ गाइज। यहाँ हेर्नुहोस् अंशेलु
आज सपनामा त बाबा आउनु भएको थियो काठमाडौँ।
अब तेरो बाबा
मुखामै आउँछ अंशेलु।
घर डरेर डरेर लाएर बस्यो,
घर सपनामा काठमाडौँ आएको थियो होइन, काठमाडौँ आउनु भएको थियो सपनामा।
यस्तो सजिलोसँगले टिपेर खानु पाइन्छ। हाम्रो बुद्धि मामा हुनुहुन्छ, अंशेलु टिप्दै हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ, अंशेलु टिप्दै हुनुहुन्छ।
नबोली हिँड्नु भयो क्या त,
यहीँ माथि लगभग 1.5-2 घन्टा चाहिँ ननस्टप मकैबारी खनिएको र अनि त्यसपछिबाट अंशेलु यहाँ पाकेको र यहाँ बिसाउँदै यहाँ अंशेलु खानु आइएको गाइज। यति टन्नै छ कि अंशेलु, आमामामा, तपाईँलाई म देखाउन चाहन्छु। अंशेलु पहिरो छ गाइज, यहाँ सजिलैसँगले भेटिन्छ, केही दुःख गर्नै पर्दैन।
खाना आउनु भन्।
खाना आउनु गाइज, ए मुखामै आउँछ, केही दुःख गर्नु पर्दैन। मिठो छ अंशेलु, सिजन अनुसारको फल खानुपर्छ अरे,
टिपेर
केही गर्नु पर्दैन।
खुस हुनु
अहिले
नजा भनेर
खानुहुन्छ नि त देखाएर
तान्छ, लुगै तान्छ गाइज यी अंशेलुले, केही गर्नु पर्दैन। आउने, बोटमा बस्ने, खाने चट्ट,
खाने
खपखपी मुख।
मुखामै आउँछ गाइज, केही दुःख गर्नु पर्दैन।
काँडाले पनि घोच्दैन।
तपाईँ भिडियो मात्र बनाउनुहुन्छ कि खाँदै पनि हुनुहुन्छ?
हाम्रो बुद्धि मामा हुनुहुन्छ, बुद्धि मामाले टिप दिँदै हुनुहुन्छ मलाई त। यहाँ हाम्रो बुद्धि मामाले यहाँ कति एक अजौली पारिसक्नु भयो। देखाउनु देखाउनु मामा, पख्नु यहाँ अलिक देखिएन क्या। यी यसरी आउँछ क्या। हाम्रो बुद्धि मामाले टक्क टिपेर दिनुभएको, मुखमै आउँछ।
अर्काले टिपेको खाना त
यस्तो माया गर्नुहुन्छ हाम्रो बुद्धि मामाले। हजुर
झर्नु होला नि फेरि।
टपेर बुनिसक्नु भयो मम्मीले अंशेलु।
त्यस्तै छ यो। हेला भाइ,
ल यहाँ लगाऊ बुद्धि। अंशेलु थोरै छैन,
उतापट्टि पनि जानुपर्छ।
उतापट्टि पनि छ अंशेलु। कति खाने गाई, टन्नै छ, अझै टिपिसक्यो हामीले त।
भेटिँदा जति टिपिसक्यो नभेटिँदा
यहाँ छ, यत्रो टिपिसक्यो, सजिलोसँगले खानु पाइन्छ। यी टक्क टिपो खायो,
प्लास्टिक बोरा लिएर झार्नु पर्यो।
हुन्छ त।
मिठो छ गाइज, केही दुःखै गर्नु पर्दैन।
सम्म उतापट्टिसम्म राख्नुपर्छ, सम्म राखेर झार हुन्छ।